साथीहरू, यति बेला काठमाडौँमा निर्मल निवासमा निकै भिडभाड बढेको छ। राजा ज्ञानेन्द्रको 79औं जन्मोत्सवको अवसरमा यति बेला उनका समर्थक, त्यस्तै गरेर राजतन्त्र पक्षधर र सर्वसाधारणले पनि उनको जन्मदिनको अवसरमा शुभकामना प्रदान गर्न जाने र राजालाई फुलमाला दिएर जन्मदिनको शुभकामना प्रदान गर्ने कार्यक्रम रहिरहेको छ भने निर्मल निवासको बाहिरसम्म पनि निकै लामो लाइन लागिरहेको र सर्वसाधारणको बाक्लो उपस्थिति रहेको छ। केही समय अगाडिदेखि नै राजा सक्रिय रूपमा जनताका बिचमा गइराख्ने र जनतालाई बेला बेलामा शुभकामना दिइराख्ने भइरहेको छ। विगतमा केही आन्दोलनहरू पनि भएका छन् राजतन्त्रको पक्षमा, पुनर्स्थापनाको पक्षमा भनेदेखि राजतन्त्रको पक्षमा अथवा सर्वसाधारणलाई पनि राजाको चासो यति बेला बढिरहेको छ। यसको एउटै मात्रै कारण हो बिग्रँदो राजनीतिक घटनाक्रम। र यति बेला निर्मल निवासमा चाहिँ बिहान 11 बजेदेखि दिउँसो 2 बजेसम्म चाहिँ शुभकामना आदान प्रदान कार्यक्रम राखिएको छ भने सर्वसाधारणहरूले शुभकामना दिइरहेका छन्। 2004 साल असार 23 गते अर्थात् आजकै दिन, आजभन्दा 79 वर्ष पहिला राजा ज्ञानेन्द्रको जन्म भएको थियो नारायणहिटीमा भने अहिले उनी विगत लामो समयदेखि निर्मल निवास नागाजुङमा बस्दै आउनुभएको छ र त्यहाँ चाहिँ आज चाहिँ जन्मोत्सवको निकै भव्यताका साथ तयारी गरिएको छ भने सर्वसाधारणका लागि पनि आज त्यस क्षेत्रमा चाहिँ राजासँग सहजै भेट्ने वातावरण पनि क्रिएट भएको छ त्यहाँ। र तपाईँहरू चाहिँ के चाहनुहुन्छ, सबैजनाले चाहिँ राजालाई ह्याप्पी बर्थडे लेख्नुहोला अथवा जन्मोत्सवको धेरै धेरै शुभकामना पनि व्यक्त गर्न सक्नुहुनेछ कमेन्ट बक्स मार्फत।